अख्तियार गर्ने नीतिहरू है त। नेपाल सरकारले अख्तियार गर्ने नीति भनेको चाहिँ के हो भने नेपाल सरकारले सुशासन कायम गर्न लिने नीतिहरू के के हुन् भनेर भन्छ है त। अब यो क्वेसन तिमीलाई खल्लारको लागि एकदम महत्त्वपूर्ण अथवा यो च्याप्टरबाट एकदम महत्त्वपूर्ण क्वेसन हो है त। अब अख्तियार गर्ने नीतिलाई हामीले याद गर्नु पर्यो भने एउटा ट्रिक्स माध्यमबाट याद गरौँ है त। ट्रिक्स भनेको के हो भने आसाम बाघ प्राजदु भने याद गर्नुहोस् है त। आसाम बाघ प्राजदु भने याद गर्नु। अब हेर्नुहोस्, आबाट आर्थिक उदारीकरण भन्न खोजेको है त। आर्थिक उदारीकरण चाहिँ एउटा चाहिँ के हो त, नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू हो भन्न खोजेको है त। अर्को भनेको सामाजिक न्याय है त। नेपाल सरकारले सुशासन कायम गर्न चाहिँ एउटा अर्को नीति के लिनुपर्छ भने सामाजिक न्यायको नीति लिनुपर्छ भने समाजलाई न्याय हुने खालको नीति चाहिँ लिनुपर्छ भन्न खोजेको है त। अर्को भनेको म हेर्नु त, म भनेको महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास भन्न खोजेको। सरकारले सुशासन कायम गर्न अर्को नीति के लिनुपर्छ भने महिला सशक्तिकरण, महिलालाई सशक्तिकरण गर्नुपर्छ, महिलालाई उजागर गर्नुपर्छ भन्न खोजेको तथा लैङ्गिक न्यायको विकास गर्नुपर्छ। लैङ्गिक न्याय जुन छ नि, महिला पुरुषमा जुन भेदभाव छ त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ हटाएर चाहिँ लैङ्गिक न्यायको चाहिँ के गर्नुपर्छ भने विकास गर्नुपर्छ भन्न खोजेको। अर्को भनेको अर्को सुशासन कायम गर्ने नेपाल सरकारले अख्तियार गर्ने नीति भनेको वातावरणीय संरक्षण भन्न खोजेको। वातावरण पनि संरक्षण त हुनुपर्छ नि, वातावरण संरक्षण भएन भने काम हुन्छ त, त्यही भएर वातावरणीय संरक्षण पनि एउटा नीति हो भन्न खोजेको। त्यस्तै गरिबी निवारण है त। नेपाल सरकारले सुशासन कायम गर्न अर्को अख्तियार गर्ने नीति के हो त, गरिबी निवारण हो। गरिब निवारण गर्नु परेको परेन? नेपाल सरकारमा धेरै के अरे नेपालमा धेरै गरिबहरू छ, त्यसलाई चाहिँ निवारण गर्नु पर्यो भन्न खोजेको है त। त्यस्तै अर्को नीति भनेको प्राबाट हेर्नु त प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन। प्राकृतिक भयो तथा सार्वजनिक स्रोतहरूको चाहिँ जुन छ भने दिगो रूपमा चाहिँ व्यवस्थापन गर्नु पर्यो अथवा कुशल रूपमा चाहिँ के गर्नु पर्यो भने व्यवस्थापन गर्नु पर्यो भन्न खोजेको। अर्को छ ज भन्न खोजेको, जनजाति, दलित तथा आर्थिक र सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान गर्ने भन्न खोजेको। दलित भयो, जनजाति भयो, आर्थिक रूपले, आर्थिक तथा सामाजिक रूपले पिछडिएका वर्गहरू भयो, तिनीहरूलाई पनि चाहिँ के गर्नुपर्छ भने उत्थान गर्नुपर्छ भन्न खोजेको। अर्को भनेको दु छ, हेर्नु त, दुबाट दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास भन्न खोजेको। दुर्गम क्षेत्रलाई पनि विकास गर्नु पर्यो नि। त्यसो भए क्षेत्रीय के अरे सन्तुलित क्षेत्रीय विकास भनेको सबै क्षेत्रमा चाहिँ सन्तुलित रूपमा चाहिँ के गर्नुपर्छ त, विकास गर्नुपर्छ भन्न खोजेको। त्यसैले तिमीहरूलाई अख्तियार गर्ने नीतिलाई याद गर्नु पर्यो भने आसाम बाघ प्राजदु भने याद गर्नुहोस्। आबाट आर्थिक उदारीकरण, साबाट सामाजिक न्याय, मबाट महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, बाबाट वातावरण संरक्षण, गबाट गरिबी निवारण, प्राबाट प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, जबाट जनजाति, दलित तथा आर्थिक र सामाजिक रूपमा पिछडिए वर्गको उत्थान र दुबाट दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास भन्ने याद गर्नुहोला भन्न खोजेँ। यो याद गर्नुभयो भने पक्कै पनि यो सूत्र मार्फत चाहिँ सूत्र याद गर्नुभयो भने त्यहाँबाट चाहिँ के गर्न सकिन्छ भने अख्तियार गर्ने नीति, नेपाल सरकारले अख्तियार गर्ने नीति मजाले चाहिँ हामीले के गर्न सक्छौँ भने लेख्न सक्छौँ भन्न खोजेँ।